पढ्न जाँदैछु। नेपाल सरकार स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार वर्षेनी कम्तीमा 56,000 नेपालीले जलनको घटनाबाट पीडित हुनु परेको छ हरेक वर्ष, र त्यसमध्ये चाहिँ 2100 भन्दा धेरैले ज्यान गुमाउनु पर्ने अवस्था छ। यो समस्या नेपालको मात्र नभएर सम्पूर्ण निम्न तथा मध्यम आय भएका सबै देशको र विशेष गरी दक्षिण पूर्व एसियाकै ठुलो समस्याको रूपमा देखिएको छ। जलन उपचारका चुनौतीहरू। हामी असुरक्षित वातावरणमा बस्छौँ। हामीले पकाउने तरिका र बस्ने ठाउँहरू पनि सुरक्षित छैनन्। हाम्रा बालबालिकाहरू पनि असुरक्षित छन्। यसमाथि जलनबाट बच्ने उपायहरू हामीमध्ये धेरैजनालाई थाहा छैन। यस्तो अवस्थामा जलनका घटना धेरै हुनु असामान्य होइन। त्यसका अलावा धेरैलाई प्राथमिक उपचार गर्ने तरिका पनि थाहा छैन र जलन भइहालेमा कहाँ जाने भन्ने थाहा पनि छैन। हाम्रो देशमा जलनको उपचार हुने ठाउँहरू कमै छन्, प्राय भए जति काठमाडौँ उपत्यकाभित्र छन्। कुनै तरिकाले जलनका पीडित काठमाडौँ आइपुगे पनि घन्टौँ एम्बुलेन्सको यात्रा गरेर काठमाडौँ आउनुपर्छ। यसले गर्दा जलन पीडितले सुरुको 24 घन्टाभित्र पाउनुपर्ने उपचार पाउन सक्दैनन् र काठमाडौँ आइपुग्दा उनीहरूको अवस्था बिग्रिसकेको हुन्छ। यसले गर्दा अस्पताल पुगेर पनि लगभग 20% भन्दा बढी मान्छेहरूले अनापमा ज्यान गुमाउनु पर्ने अवस्था छ। बाँच्नेहरूको पनि उपचार महँगो छ। जलनका ठुला ठुला घाउहरू निको पार्न धेरै मलमपट्टि गर्नुपर्छ र अपरेसन पनि धेरैचोटि गर्नुपर्ने हुन्छ। अस्पताल बसाइ पनि महिनौ हुन जान्छ। यसले गर्दा उपचार धेरै नै महँगो हुन जान्छ। गरिब जलन पीडितको लागि महँगो उपचार निकै नै चुनौतीपूर्ण हुन जान्छ। चिकित्सकीय टोलीलाई पनि जलनको उपचार गर्न धेरै कारणले चुनौतीको सामना गर्नुपर्छ। जलनको उपचार गर्न धेरै ठुलो समूहको आवश्यकता पर्छ। यसमा एक दुईजना शल्य चिकित्सक मात्र भएर पुग्दैन। सोका अलावा नर्स, फिजियोथेरापिस्ट, पोषण विशेषज्ञ, मनोविशेषज्ञ, समाजसेवी आदि जलन उपचार टोलीका अभिन्न अङ्ग हुनुपर्छ। जलनका बिरामीहरूको प्रतिरक्षा प्रणाली कमजोर हुने हुँदा उनीहरूलाई राख्ने कक्षहरू विशेष तरिकाले छुट्टा छुट्टै बनाउनु पर्ने हुन्छ। साथै गम्भीर जलन भएकाहरूलाई लामो समय जलनको सघन उपचार कक्षमा राखेर उपचार गर्नुपर्छ र शल्यक्रियाको लागि पनि छुट्टै फरक खालको शल्यक्रिया कक्ष चाहिन्छ। यस्तो सुविधा नेपालमा धेरै ठाउँमा छैन। यसले गर्दा उपचार धेरै नै चुनौतीपूर्ण छ। यसबाहेक जलन पीडितहरूले खेप्नुपर्ने मानसिक दबाव, कानुनी चुनौतीको केही लेखाजोखा छैन। बाँचेका धेरै पीडितहरू पनि अपाङ्ग भएर जीवनभर अरूको भरमा बाँच्नुपर्ने हुन्छ। यति धेरै समस्याका बावजुद पनि हामीले जलनको बारेमा धेरै कुरा गर्दैनौँ। नीति निर्माणको तहसम्म त यो कुरा पुग्दै पुग्दैन, किनभने यो समस्या धेरै आवाजविहीन गरिबहरूको समस्या हो। नेपाल जलन फाउन्डेसन। नेपाल जलन फाउन्डेसन नेपालमा जलनको अवस्था विकराल हुँदाहुँदै पनि उचित ध्यानाकर्षण र सम्बोधन नभएको परिप्रेक्ष्यमा यसको प्रचार प्रसार, जनचेतना अभिवृद्धि, जलन पीडितको समुचित उपचार र जलन पीडितका पक्षमा सामाजिक र न्यायिक वकालत लगायतका काम गर्न स्थापना भएको संस्था हो। जलनका कुराहरूलाई सबै सामु उजागर गर्न र आवाजलाई उचित ठाउँमा पुर्याउन नेपाल जलन फाउन्डेसनको स्थापना भएको हो र नेपाल जलन फाउन्डेसन स्थापना कालदेखि नै कोभिडको कारणले धेरै क्रियाकलाप गर्न नपाए पनि पहिलो वर्ष हामीले हरेक महिना जुम मिटिङ मार्फत सचेतनाका दर्जन बढी कार्यक्रमहरू देश विदेशका नेपाली र गैर नेपालीहरूको लागि आयोजना गरेका थियौँ। यसबाहेक आमन्त्रण भएको खण्डमा जहाँसुकै जुनसुकै अवस्थामा पनि गएर जलन सचेतनाका कार्यक्रम चलाउँदै आएका छौँ। रासायनिक जलनको उपचार र कानुनी पहुँचको लडाइँमा हाम्रो ऐक्यबद्धताको लागि कानुन आयोगमा पनि नेपाल जलन फाउन्डेसनको प्रतिनिधित्व गरेका थियौँ। विगत लामो समयदेखि जलनका क्षेत्रमा नेपाल जलन फाउन्डेसनले जनचेतना, रोकथाम, उपचार जस्ता कार्य गर्दै आएको र यसका लागि समन्वय सहकार्य विभिन्न माध्यमबाट पारस्परिक सहयोग अभिवृद्धि गर्न तथा मरणोपरान्त छालादान, छाला प्रत्यारोपण समेत पीडितका हक अधिकार संरक्षण र सोका लागि बहस पैरवी जस्ता कार्य गर्न यसका क्षेत्रमा सबैको हातेमालो सहयोग अभिवृद्धि र सहकार्यको लागि नेपाल जलन फाउन्डेसनको प्रथम जलन सप्ताह कार्यक्रम आयोजना गरेकोले सम्पूर्ण पत्रकार सञ्चार माध्यमहरूलाई जानकारी गराउन चाहन्छु।